आज यहाँ च्याम्पियनसिप तपाईँको स्टेट आर्चरी च्याम्पियनसिपको 30/31/2025को जुन चाहिँ अर्गनाइज गर्नुभएको छ गेम स्पोर्ट आर्चरी एसोसिएसनले। अन्त यसमा म त यहाँ आज उहाँलाई अब मलाई चिफ गेस्टको लागि चाहिँ हाम्रो पहिलाको कुङ्गा निमा साहबले मलाई पठाउनु भएको। म यहाँ अन्त म आइपुगेँ। आउँदाखेरि यसो हेर्दाखेरि धेरैवटा गेममा पहिला हामी खेलेको भन्दा अहिले धेरैवटा राम्रो भएको रहेछ एकदम यहाँ खेलाहरू। अनि यहाँ जतिजना अब तपाईँको सबै छवटा डिस्ट्रिक्टबाट आउनु भएको रहेछ सबैजना खेल्नेहरू। अनि यसो हेर्दाखेरि साह्रो खुसी लाग्यो। यो चाहिँ अब फेरि यहाँबाट च्याम्पियनसिप भएको चाहिँ हैदराबाद र अरुणाचलमा जाँदो रहेछ। त्यहाँ पनि एउटा राम्रो एउटा 80 जना जस्तो थुप्रेको रहेछ अझ बेसी। अनि यसो गेम्सहरू हेर्दाखेरि अब म त हेर्दै आएको पहिलादेखि, तर यसो हेर्दाखेरि आज हाम्रो सिक्किममा सम्माननीय मुख्यमन्त्रीले सोचेको जस्तो उहाँको सपनालाई साकार पार्छ जस्तो मलाई लाग्यो। किनभने सीएम साहबको एउटा सिद्धान्त नीति नियत ठिक हुनको कारणले गर्दाखेरि आज खेलो इन्डिया मात्र होइन, खेलो सिक्किम भनेर चाहिँ युथहरूलाई जुन चाहिँ प्रेरणा दिनुभएको छ, त्यो मात्रै नभए सीएम साहब आफै स्वयं फुटबल खेल्नुहुन्छ, क्रिकेट खेल्नुहुन्छ, बास्केटबल, फुटबल के के छ भने अब टेबल टेनिसहरू उहाँहरू पुरा खेल्नुहुन्छ। किनभने उहाँले पनि एउटा सिक्किमलाई एउटा अगाडि बढाउने सीएम साहबको एउटा सपना यसरी अगाडि बढेर जाँदाखेरि आज त्यो सपनालाई चाहिँ हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ आज यहाँ खेल देखाउँदा साह्रो खुसी लाग्यो। यसमा ज्यादा जस्तो म बेसी जस्तो लेडिसहरू केटीहरू देखेँ। त्यो माथि तपाईँको हाम्रै सिक्किममा जन्मेको, यही भूमिपुत्रमा जन्मेको हाम्रो आर्मीमा पनि तिन चारजना भाइहरू रहेछ। उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। उनीहरूले पनि प्रेरणा कहाँबाट लियो भने चाहिँ सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ युवाहरूलाई जो गर्नुहुँदैछ, त्यसले गर्दा उहाँहरूले पनि त्यो एउटा प्रेरणा लिएर पनि उहाँहरू आज यहाँ हाम्रो यो खेल गाउँमा यहाँ खेलेको म देखेँ, तर खुसी लाग्यो। अब जस्तो हाम्रो सिक्किममा एउटा हाम्रो प्रडक्ट छ, जस्तै यता कारमा हेऱ्यो भने तपाईँको तरुण देव जस्तो धेरैवटा यहाँ हामीले पाएको छ। अनि यिनीहरूको तत्त्वावधानमा यिनीहरूको जुन चाहिँ खेल, तरुण देव त यत्रो अब तपाईँको इन्डियालाई तपाईँको जिताएको 4 खेप जिताइसकेको छ वर्ल्ड कप। त्यसले गर्दाखेरि उहाँको जुन चाहिँ त्यो खेलले गर्दाखेरि आज हाम्रो भाइ बहिनीले त्यो सिकेर आज गएर सिक्किमलाई एउटा नाम लिएर आउँछ। यिनीहरूले गोल्ड मेडल पनि सिक्किममा कमसेकम राम्रो 10-15 चाहिँ लिएर आउँछ। हाम्रो नानीहरू राम्रो छ, तर हाम्रोमा चाहिँ के छ भने हामीले अलिकति यहाँ तपाईँ त्यो ट्रेनिङ दिँदाखेरि चाहिँ कोर्सहरू राम्रो अब कोर्स ट्रेनिङ दिइरहेको छ। हाम्रो टाइममा यस्तो कोर्स थिएन, त्यसले गर्दा हामी अगाडि बढ्न सकेन। अहिले जुन चाहिँ सम्माननीय मुख्य अब हाम्रो चिफ मिनिस्टर गोले साहब आएपछि खेल मात्रै नभएर गाउँमा विकास के के छ, युवा भाइ बहिनीलाई लागि नारी शक्तिको लागि पुरा अगाडि बढेर विकास धेरै भएको छ। अन्त विशेष गरी जुन चाहिँ यो स्टेट च्याम्पियन आर्चरी च्याम्पियनसिपमा जतिजना यो भाइ बहिनी भेला भएको छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु। आउँदो पनि आज यहाँ मात्रै इन्डिया सिक्किममा मात्रै गोल्ड मेडल होइन, इन्डियामा गएर बाहिर खेल्दाखेरि पनि हामी गोल्ड मेडल चाहिँ पुरा लिएर आओस् भन्ने म उहाँलाई मेरो ठुलो एउटा मेरो सपना पनि छ। मेरो उहाँलाई एउटा धन्यवाद पनि दिन चाहन्छु। भगवान्ले साथ दियोस् उहाँलाई। हाम्रो सिक्किम चाहिँ एउटा गुरु रिम्पोछेले लुकाएको जग्गा हो। यहाँ हाम्रो भोटे, लेप्चा, नेपाली चार जात 36 वर्ग मिलेर बसेको छ जग्गा हो। यो जग्गालाई चाहिँ आजै शान्तिपूर्ण सम्माननीय मुख्यमन्त्रीले जुन काम गर्नुभएको छ त्यही आधारमा हामी गयो भने आउँदो दिनमा पनि हाम्रो लागि चाहिँ एकदम फुलबारीको तपाईँको एउटा बगैँचामा धेरैहरू फुल फुलिन्छ, त्यस्तै फुल फुलोस् भनेर चाहिँ म आशा गर्न चाहन्छु। धन्यवाद।
म हेड कोच आर्चरीको, Khelo India Centre of Excellence Gangtok, Chungda Sherpa. अन्त मेरो साथमा हुनुहुन्छ हाम्रो डिप्टी डाइरेक्टर आर्चरी श्री थुप्देन रङकुप सर। अन्त हाम्रो यहाँनिर आज 2025को हाम्रो आर्चरी, स्टेट आर्चरी यसरी कन्क्लुड भयो। अन्त यसमा हामीले नानीहरूको स्टेट उयोबाट चाहिँ हामीले सिलेक्सन ट्रायल पनि थियो, जो कि सिनियर नेसनल च्याम्पियनसिप जो चाहिँ हैदराबादमा डिसेम्बरमा हुँदैछ, त्यसको एउटा सिलेक्सन ट्रायल थियो। त्यसमा पनि हामीले आर्चर्सहरूलाई सिलेक्ट गरेको छौँ। अन्त जो चाहिँ तरुणदीप चाहिँ अलरेडी सेलेक्टेड लिस्टमा छ, किनकि उसको ट्रेनिङ र उसको सेड्युलले गर्दा हामीले बोलाउनु सक्नु भएन। अन्तखेरि उहाँको आर्चरीको स्कोर चाहिँ हामीलाई अलरेडी पठाइदिएको थियो उहाँले। अन्तखेरि हाम्रो कम्पाउन्डमा, त्यस्तै कारणले कम्पाउन्डमा पनि हाम्रो टिम जाँदैछ। अन्त जुनियरमा चाहिँ हाम्रो फेरि छत्तिसगढमा हामीले टिम पठाउँदैछ, यही नोभेम्बरको लास्टमै हुन्छ त्यो पनि। अन्तखेरि सब जुनियर चाहिँ हामीले यो नोभेम्बरको सेकेन्ड विकमा चाहिँ हामीले अरुणाचलमा पठाउँदैछ। त्यसमा चाहिँ कम्पाउन्ड, रिकर्भ र इन्डियन राउन्डको तिनटै क्याटेगोरीमा हामीले पठाउँदैछ फर the first time. अन्त यो ठुलो एउटा कन्टिन्जेन्ट जाँदैछ। अन्त हामीले अहिले कोचको नामहरू अहिले सर र हामी भएर, एसोसिएसन मेम्बर्सहरू भएर हामी अहिले डिसाइड गर्छौँ। अन्तखेरि अर्को सबभन्दा राम्रो कुरा चाहिँ हाम्रो अब स्कुल गेम्सको लागि चाहिँ हाम्रो नानीहरू for the first time चाहिँ नभनौँ, ग्याप निकै भइसकेको थियो। अन्त योपालि चाहिँ त्यो भएर हाम्रो स्कुल गेम्सको लागि पनि जाँदैछ छत्तिसगढमा। अन्त यो चाहिँ नोभेम्बरकै एन्डमै छ। यो चाहिँ अन्डर 15, अन्डर 16 पनि हुनसक्छ, त्यो भएको छैन, तर टेन्टेटिभ डेट चाहिँ दिनुभएको छैन।
यो आज जुन तपाईँहरूको यो च्याम्पियनसिप, यसमा कुन कुन प्रकारको आर्चरीको चाहिँ गेम्स भयो, म हामीलाई अलिकति।
यो सिनियर क्याटेगोरीमा चाहिँ हाम्रो रिकर्भ कम्पाउन्ड, अनि जुनियरमा पनि रिकर्भ कम्पाउन्ड, सब जुनियरमा पनि recurve compound and in sub junior Indian round त्यो भएको छ।
टोटल पार्टिसिपेन्टहरू?
टोटल पार्टिसिपेट एराउन्ड 680+ आएको छ विथ सपोर्ट स्टाफ्स।